तपाईँले धारा 31 को त भन्नुभयो होइन,
त्यही 2को 30को 2को तमा के भन्नुभयो नि तपाईँले?
2 को त भन्नुभयो। यसमा चाहिँ यदि भएमा भन्ने तपाईँले जुन भन्नुभयो त्यसले कन्फ्युज हुनुभएको रहेछ तपाईँ लगायत सबै। मैले स्पष्ट गर्छु किन यो यदि भएमा भनेको भने हाम्रो हुने नियमित साधारण सभाहरूको यो चाहिँ एटोमेटिक एजेन्डा हो, एटोमेटिक एजेन्डा हो। र एटोमेटिक एजेन्डा चाहिँ के हुन्छ भने जस्तो यो साधारण एकछिन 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 र त यो एटोमेटिक एजेन्डा भएको हुँदा यो भएमा भन्ने चाहिँ के भनेको भन्दाखेरि चाहिँ योभन्दा अगाडि पनि साधारण सभा भयो नि त, यो एजेन्डा थियो नि त, त्यति बेला थिएन, त्यति बेला निर्वाचनको डिसिजन थिएन, त्यस कारण त्यो भएमा त्यो थिएन।
मैले सोधेकै त्यही हो कि, मैले सोधेकै त्यही नै हो तपाईँलाई। कुनै पोस्ट खाली थिएन भयो होइन?
पक्नुहोस् न, पक्नुहोस्, होइन पोस्ट खालीको कुरा भएन, निर्वाचन गर्ने एजेन्डालाई कार्य समितिले इन्डोर्स गरेको थिएन, बुझ्नुभयो त। यो साधारण सभा के भयो, निर्वाचन गर्ने यो पदहरूको निर्वाचन गर्ने एजेन्डा इन्डोर्स भयो, त्यस कारण भएमा भनेपछि अब भयो
त्यो त अब खाली त छैन नि त। मैले सोध्नु खोजेको त्यहाँनिर हो क्या तपाईँको।
होइन।
जस्तो कुनै पोजिसन खाली छ भनेदेखि त्यो खाली भएमा त्यो साधारण सभाबाट त्यो निर्वाचन गर्ने भन्ने एकदम स्पष्ट हो यो।
सुन्नु न, खालीको कुरा नो नो नो, सुन्नु न, सुन्नु न, स्पष्ट तपाईँ अझै कन्फ्युज हुनुभयो क्या।
तपाईँहरू कन्फ्युज हुनु भनिरहेको छु म त।
सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु सुन्नु न, यो एजेन्डा प्रत्येक साधारण सभामा नियमित साधारण सभामा आउने एजेन्डा हो, तर प्रत्येक निर्वाचन साधारण सभामा चुनाव हुँदैन कि होइन।
हुन्छ, माने मैले, हुँदैन, किनभने खाली हुँदैन, पोजिसन खाली नहुनु पऱ्यो, चुनाव भएन नि त।
हो सुन्नुहोस्, हो सुन्नु, हो खाली हुँदैन, पक्नुहोस्। अब यो साधारण सभा नियमित साधारण सभामा यही एजेन्डा अटोमेटिक आयो र के गर्यो कार्य समितिले भन्दाखेरि त अनुसार अब खाली गरेर चुनाव गर्ने भन्ने निर्णय लियो क्या।
आयो होइन, तपाईँहरूले चाहिँ अब खाली गर्नुभयो होइन,
अब भइसक्यो, खाली मतलब माघ 28 पछि निर्वाचन हुने डिसिजन गरिसक्यो भने पछाडि यो त्यस कारणले गर्दा अब खाली भयो बुझ्नु पर्यो एउटा। अर्को कुरा के हो भने तपाईँले अघि नै मैले भने कि एजेन्ट निर्वाचन गर्ने एजेन्डै छैन भने हाम्रो निर्वाचन गर्ने एजेन्डा नै यही हो कि, चाहे तपाईँ अर्ली भन्नुहोस्, चाहे 6 महिनापछि भन्नुहोस्, चाहे जहिले भन्नुहोस् क्या, निर्वाचन गर्ने एजेन्डा नै यही हो, धारा नै हो होइन, धारा नै यही हो।
धारा।
त्यस कारणले गर्दा यही धारा अन्तर्गत निर्वाचनहरू सबै सम्पन्न हुन्छ, यो कुरा बुझ्नु पर्यो। र कसरी तिमीहरूले गर्यौ त भन्दाखेरि चाहिँ धारा 1 मा के दियो, कार्य समितिलाई अधिकार दियो। के भन्यो भन्दाखेरि विशेष साधारण सभाको मिति, समय र स्थान तोक्ने अधिकार कार्य समितिलाई हुन्छ भनेर अधिकार दिइसकेपछि कार्य समितिले नै एजेन्डाहरू फाइनल गर्ने हो, कुन कुन एजेन्डा लाने, यो मध्ये कुन कुन एजेन्डा, यो सबै एजेन्डा हुन्छ। तर भोलि कार्य समितिले के गर्छ अब भन्दाखेरि तिनवटा मात्रै भोलि एजेन्डा लान सक्छ होइन, बजेटको कुरा, कार्यक्रमको कुरा, लेखा परीक्षण र निर्वाचन मात्रै जान सक्छ, अरू धेरै छन् त, भने त्यो स्किप हुन्छ कि। त्यस कारणले गर्दा यो हाम्रो इन्टरनेसनल प्र्याक्टिस पनि हो र अहिलेसम्म हामीले गर्दै आएको कुरा यही हो। त्यस कारणले गर्दा यहाँ तपाईँहरू या कोही पनि साथीहरू कन्फ्युज नहुन मैले अनुरोध गर्छु। एउटा हाम्रो निर्वाचन गर्ने एजेन्डै धारै यही हो। अर्को तपाईँहरूले भने जस्तो जिल्लाको फ्रेस म्यान्डेट नआइकन तपाईँले पुरानो म्यान्डेट भन्नुभयो, तपाईँले अहिले पनि तपाईँहरूको कन्सेप्टमा, अहिले पनि साथीहरूको कन्सेप्टमा के छ भने मैले अघि नै भनेको दिमागमा छ कि, किनभने जिल्लाहरू चाहिँ एन्फाको ब्रान्च बुझिरहनु भएको छ कि होइन कि, त्यो क्लबहरू ब्रान्च बुझिरहनु भएको छ होइन। जस्तो कतिपय क्लबको साधारण सभा अस्ति भर्खर मान्छे छानिरहेको छ कि, टोखाको भर्खर अध्यक्ष भयो, अर्को हाम्रो भर्खर श्री कुमारीको भयो, त्यो उनीहरूको प्रोसेस आफ्नो तरिकाले गरिराखेकै हुन्छ उनीहरूले, आज पर्ला भोलि पर्ला पर्सि पर्ला, उनीहरूको टाइम अनुसार गर्छ उनीहरूले। जिल्लाको पनि त्यही अनुसार गर्छ उनीहरूले, प्रदेशको त्यही अनुसार। हामीले अब निर्वाचनपछि प्रदेशको के अरे निर्वाचन गरे भन्यो भने यहाँ के मैले अघि नै त्यही कुरा स्पष्ट पार्नु खोजेको कुरा के हो भने जिल्ला फुटबल सङ्घहरू र क्लब फुटबल सङ्घहरू एन्फाको ब्रान्च होइन कि, अनि त्यो ब्रान्च गरेर अनि फ्रेस त्यस्तो हुँदैन, उनीहरू स्वायत्त संस्था हो, उनीहरूले आफ्नो टाइममा निर्वाचन गर्छ। मैले अघि नै भने तपाईँलाई कि होइन, अब तपाईँले भने जस्तो लाग्यो कुनै जिल्लालाई होइन अब हामी पनि फ्रेस लिएर जाने हो भनेर गऱ्यो भने अहिले पायो, गरेर आउँदा भयो। तर मैले अघि नै भने कि तपाईँले भनेको कुरा कहाँनिर आपत्ति हुन्छ अब भन्यो भने हुन्थ्यो यदि हामीले गरेको भने तपाईँले भने जस्तो चुनाव गरेर आउल, हामी चाहिँ के अरे अर्ली गर्ने भयो, चाँडो गर्ने भयो, हामीले केन्द्रको आयु घटायौँ, तिमी पनि घटाएर आऊ भनेको भए चाहिँ उसलाई अन्याय हुन्थ्यो, सक्दैनौँ हामी उसलाई भन्नु। तर उसले आफ्नो आयु घटाउन सक्छ, उसले नै डिसिजन गर्न सक्छ, होइन हामी पनि फ्रेसमा जाने, अहिले नै हामी गरेर जाने भन्न सक्छ। तर हामीले अर्को संस्थालाई उसको अधिकार हनन हुने गरी, उसको विधान उल्लङ्घन हुने गरी यो घटाउ भन्न सक्दैनौँ। त्यसै गरी राष्ट्रिय खेलकुद परिषद फिफा एफसीले पनि एन्फालाई तोकिएको कानुन भन्दा बाहिर गएर यो गर त्यो गर वा यो नगर भन्न सक्दैन। यदि हामी विधिको शासनमा छौँ भने होइन, अब बाहुबलकै शासनमा हो भनेदेखि त मेरो भन्नु केही छैन, तर हामी विधिको शासनमा छौँ भने विधिको शासनमा प्रधानमन्त्रीले के के गर्ने, राष्ट्रपतिले के के गर्ने, आइजीले के के गर्ने, सिपाहीले के के गर्ने भन्ने लेखिएको हुन्छ, राष्ट्रिय खेलकुद परिषदले के के गर्ने भन्ने कुरा लेखिएको हुन्छ। अनि एन्फाले के के गर्ने भन्ने एन्फालाई अधिकार हुन्छ कि। त्यसकारण विधिको शासन सबैले मान्यो भने सबै आफ्नो ठाउँमा बस्नुपर्ने हुन्छ। हामीभन्दा ठुलो पद भएकोले अहिले यो गर भन्यो भने त्यो त कानुन उल्लङ्घन हुने कुरामा हस्तक्षेप हुन्छ, मिल्दैन, मिल्दैन। किन मिल्दैन भन्यो भने तपाईँलाई म के भन्छु, मैले अघि पनि त्यस कारण विधिको शासन भनिरहेको छु कि विधिको शासनमा सबै कानुनको मातहत हुनुपर्छ क्या नि। लेखिएको भन्दा दायाँ बायाँ कसैले गर्न पाउँदैन, त्यो राष्ट्रपतिले पनि पाउँदैन, प्रधानमन्त्रीले पनि पाउँदैन, मैले पनि पाउँदैन, तल सदस्य सिपाहीले पनि पाउँदैन। त्यस कारण हाम्रो विधानमा व्यवस्था के छ भन्दाखेरि विधानको धारा 80मा के भन्छ भन्दा विवाद र समाधान भन्छ होइन। एन्फा र यसका सदस्य, खेलाडी, अफिसियल, म्याच एजेन्ट र मध्यस्थहरूले कुनै पनि विवादलाई अदालत सामु लैजाने छैन र एन्फासँग सम्बन्धित पक्षहरूबीच हुने राष्ट्रिय विवादहरूमा एन्फाकै क्षेत्राधिकार हुनेछ। यो फुटबलसँग रिलेटेड सन्दर्भ अदालतले पनि हेर्न मिल्दैन, त्यो चाहिँ राष्ट्रिय खेलकुद परिषदले पनि नेपालको खेलकुद ऐन उल्लङ्घन हुने छैन भने हेर्न मिलेन। नेपालको खेलकुद ऐन उल्लङ्घन भयो हामीले मान्नु पर्यो, होइन भनेदेखि यो नितान्त एन्फाको मातहत र क्षेत्राधिकारको कुरा हो। त्यस कारणले गर्दा त्यो फिफा एफसीले पनि यस्तो कुराहरूलाई एकदमै धेरै सिरियसली यस्तो कुराहरू मेन्टेन गरिरहेको हुन्छ र उहाँहरूले हाम्रो क्षेत्राधिकारमा कहिले पनि इन्टरफेयर गर्नुहुन्न। त्यसै गरी मैले अघि नै भने जस्तो सबै आफ्नो क्षेत्राधिकारमा बाँधिएर बस्नुपर्छ भन्ने लाग्छ। भनेको कुरा चाहिँ तपाईँलाई म विधान मस्यौदाको संयोजक थिएँ, त्यस कारणले गर्दा कतिपय कुरा चाहिँ मलाई थाहा छ, जानकारीमा छ भन्नु खोजेको एउटा। अर्को मेनुपुलेसन भन्ने कुरा हुँदैन, मैले व्याख्या गरेँ, मेनुपुलेसन गरेँ होइन, मैले व्याख्या गरेको, मैले व्याख्या गर्नु जरुरी भएर मैले व्याख्या गरेँ। मेनुपुलेसनको कुरै भएन, यो त यसलाई मात्रै उसलाई मात्रै भनेको छैन, त्यो साझा कुरा भनिरहेको छु नि, त्यस कारण मेनुपुलेसन होइन, यो स्पष्ट पार्छु। अब अर्को तपाईँले भन्नुभयो खेलकुद ऐनको कुरा भन्नुभयो, खेलकुद ऐनको कुरा हामीले उल्लङ्घन गरेको छैन। जिल्ला प्रदेश भन्नुभयो तपाईँले, त्यहाँ जिल्ला प्रदेश क्लबहरू सबैको सन्दर्भमा हामीले यो कुराहरू बोलिराखेको छौँ। त्यहाँ भनेको कुरा चाहिँ पहिले निर्वाचन गरेर अनि आऊ त्यस्तो केही पनि छैन, त्यो भन्नै मिल्दैन भने क्या मैले, किनभने त्यहाँ के भनेको छ खेलकुद ऐनमा तपाईँले हेर्नु भने सङ्घहरू स्वायत्त हुनेछ भनेको छ कि। स्वायत्तताको कुरा के हो भने चुन्ने चुनिने के गर्ने भन्ने कुरा सङ्घले गर्छ, सङ्घले फेरि त्यत्तिकै गर्दैन नि। मैले यो पढिरहेको विधान त सङ्घले मैले मात्रै बनाएको विधान होइन क्या, यो त राष्ट्रिय खेलकुद परिषदबाट स्वीकृत विधान हो, फिफा एफसीबाट स्वीकृत विधान हो। त्यस कारणले गर्दा त्यस पख्नु न त, त्यही त्यस कारणले गर्दाखेरि यो चाहिँ यो राष्ट्रिय खेलकुद परिषद पनि हो है, खेलकुद ऐन पनि हो, यो खेलकुद ऐन मातहतको विधान हो यो।
त्यसकै अपव्याख्या भयो कि भन्ने हाम्रो कन्सर्न हो।
त्यस कारणले गर्दा हामीले यसलाई मान्नुपर्छ। अर्को कुरा त्यसको अपव्याख्या भयो कि भन्ने जो तपाईँले कुरा गर्नुभएको छ, कुन कुरामा अपव्याख्या भयो त? त्यही कारणले त मैले अपव्याख्यालाई व्याख्या गरिरहेको कुरा के हो भने एन्फाको व्याख्या यस्तो छ भनिरहेको हो नि त। भन्यो भने यो विधानको व्याख्या कसले गर्छ त? अब एन्फाले गरेर पनि नहुने, महासचिवले गरेर पनि नहुने, अब कसले गर्ने त यो व्याख्या? मन्त्रीजीले गर्ने, कसले गर्ने हो त? त्यस कारणले यसको व्याख्या एन्फाको कार्य समितिले गर्ने, कार्य समितिको व्याख्या अनुसार निर्वाचन हुँदैछ, त्यसलाई मैले त प्रस्ट्याएको मात्रै हो महासचिवको हैसियतबाट। त्यस कारणले गर्दा यो ऐनको यो विधानको व्याख्या गर्ने अधिकार कार्य समितिमा हुन्छ। त्यस कारणले गर्दा कार्य समितिले व्याख्या गरे अनुसारको तालिका बन्यो निर्वाचनको, त्यो व्याख्यालाई मैले तपाईँहरूको मार्फतबाट प्रस्ट्याएको मात्रै हो। त्यस कारणले गर्दा यो विधान एक खालको फुटबलको सन्दर्भमा, नेपालको सन्दर्भमा कानुन पनि हो। त्यस कारणले गर्दा यसको अपव्याख्या होइन, यसको सुल्टो व्याख्या मैले तपाईँहरूको माझमा राखेँ। सुन्नु न, होइन हाइपोथेटिकल होइन, मैले फिलको कुरा गरेँ।
हजुर,
तपाईँहरूमध्ये सबै नभन्नु, यति धेरै खेद्नुभयो कि होइन छोडिदिनु जस्तो लागेको थियो, नपाउने म गर्दिनँ भन्नु नपाउने हो।
पाउने।
4 वर्षसम्म गर भने म अब होइन 3.5 वर्षमै छोडिदिन्छु, नयाँ नपाउने।
पाउने, इन्डिभिजुअली पाउने।
अनि होइन संस्थागतै पाएँ नि। डिसी कार्य समितिको इन्डिभिजुअल कहाँ, मैले पर्सनल डिसिसन हो र पङ्कज विक्रम नेमाङजीको पर्सनल डिसिसन हो र कार्य समितिले डिसिसन गर्यो नि त, कार्य समितिले नपाउने पाउँछ पाउँछ।
त्यो नपाउने र यसमा चाहिँ एउटा भ्यालिड रिजन चाहियो क्या। 6 महिना अगाडि इलेक्सन गर्नको लागि अखिल नेपाल फुटबल सङ्घलाई के त्यस्तो अप्ठ्यारो पर्यो,
सुन्नु सुन्नु
के बाध्यता के भयो?
किन के बाध्यता पर्यो र अखिल नेपाल फुटबल सङ्घले चाहिँ 6 महिना अगाडि इलेक्सन सार्यो भन्ने कुरामा एउटा भ्यालिड रिजन चाहिँदैन? मलाई मन लाग्यो मैले गरिदिएँ भन्नु त पाइँदैन होला नि त्यो।
होइन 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 होइन,
योभन्दा अगाडि फेरि यो तपाईँलाई पनि थाहा छ, फुटबलकै मान्छे हुनुहुन्छ तपाईँ, गीता राणाले एक महिना अगाडि मात्रै इलेक्सन गर्छु भन्दाखेरि चाहिँ अदालतको त्यो हस्तक्षेप त्यो चिज भएको त्यतातिर नजिर त छ दाइ, हिस्ट्री त भन्छ त्यो चिज हिस्ट्री छ होइन?
त्यो त्यतातिर नगर्नु, त्यो होइन होइन, तपाईँलाई म भन्छु यसो नगरौँ न, तपाईँलाई खालि तपाईँको क्वेसन मैले उत्तर गरौँ, दोहोरो नगरौँ यो, किनभने मेरो विचार तपाईँलाई सबै जायज नलाग्न सक्छ नि त होइन, तपाईँको पनि नलाग्न सक्छ।
हिस्ट्री, हजुर,
त्यो त भ्यालिड रिजन सोधेको, भ्यालिड रिजन दिनुहोस् न।
भ्यालिड रिजन सुन्नुहोस् न, भ्यालिड रिजन भनेको चाहिँ अहिले कार्य समितिको साथीहरू बिचमा परामर्श हुँदा नेपाली फुटबलको सन्दर्भमा अब 4 वर्ष कार्यकाल भए पनि हामीले स्टेप डाउन गरौँ, फ्रेस म्यान्डेटमा जाउँ, एकचोटि फेरि निर्वाचनमा जाउँ। चौतर्फी चाहिँ तपाईँको चाहिँ अब चाहिँ कार्य समितिकै सदस्य साथीहरू अर्ली इलेक्सन भनेर पत्रकार सम्मेलन गर्नुभएको छ, कार्य समितिकै सदस्य साथीहरूले चाहिँ मन्त्रीलाई गएर कारबाही गर, छानबिन गर भनेर ज्ञापन पत्र बुझाउनु भएको छ होइन, हटाऊ भनेको छ होइन, एन्फामा ताला लगाऊ भनेको छ होइन, भङ्ग गर एन्फा भनेको छ भन्यो भने ठिकै छ त। अब त्यसो भए यति धेरै विषय आइसकेपछि निर्वाचनमा जाउँ होइन, नेपाली फुटबललाई राम्रो हुन्छ निर्वाचनमा जाउँ। मेरो त अहिले पनि अनेस्टली यदि मैले छोड्दाखेरि होइन फुटबल राम्रो हुन्छ भने मैले छोड्छु, राम्रो महासचिव आएर अझै राम्रो गर्छ भने राम्रो कुरा हो होइन। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो चाहिँ कहाँ हुन्थ्यो भने पर्सनल इन्ट्रेस्ट भएर चाहिँ तपाईँको चाहिँ एक वर्ष अझै थपौँ भनेको भए पो क्वेसन हुनु पऱ्यो त होइन। अगाडि नै अब हामी चाहिँ स्टेप डाउन गरौँ, फ्रेस म्यान्डेटमा जाउँ, आउने आउँ नआउने बिदा लिउँ भन्नु यो राम्रो कुरा हो। किन अहिलेको परिस्थिति अर्को के भने राष्ट्रिय सन्दर्भ पनि के हो भने सबै देशै अब चाहिँ पार्लियामेन्टै फ्रेस म्यान्डेटमा जाँदैछ भनेपछि सङ्घ संस्थाहरू किन फ्रेस म्यान्डेटमा नजाने? अहिलेको जेनजी आन्दोलन लगायतको अहिलेको नयाँ पुस्ताहरूले होइन पनि खोजेको कुरा त्यो छ भनेपछि नयाँ तरिकाले जाउँ भन्ने हो।
त्यो
अपव्याख्याको अब
हजुर
जेन्जीकै कुरा गर्नुभँदाखेरि जेन्जी एकैछिन
होइन, अपव्याख्याको एउटा कुरा चाहिँ यो हो भने के भने यहाँ तपाईँले त्यही भनिरहँदाखेरि तपाईँहरूको स्टेक होल्डरलाई, जिल्लालाई, प्रदेशलाई, क्लबहरूलाई चाहिँ तपाईँहरू पनि फ्रेस म्यान्डेटमा जानुहोस् भनेर भन्न चाहिँ किन अप्ठ्यारो परेन?
मिल्दैन। कसरी मिल्दैन भन्यो भने यदि हामीलाई अहिले हाम्रो कार्यकाल रहँदा रहँदा राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, तपाईँको फिफा एफसीले चुनाव गर भनेको मिल्दैन थियो, मिल्दैन थियो, इन्टरफेरेन्स हुन्छ त्यो। र हामीले गरेपछि अब मिल्यो होइन, मिल्छ। किनभने आफ्नो सुन्नुहोस् न, तपाईँ हाँस्नै भएन नि, तपाईँहरू जतिको बौद्धिक मान्छेहरू यो कुरामा त हाँस्नै भएन नि। किनभने आफ्नो आयु घटाउने मलाई अधिकार हुन्छ कि, तर अर्काको आयु घटाउने अधिकार हुँदैन। अहिलेको कार्य समितिलाई आफ्नो विषयमा डिसिसन गर्ने अधिकार छ, अर्काको संस्थाको घटाउ बढाउ अहिले गर भन्नु मिल्दैन, त्यो इन्टरफेरेन्स हुन्छ।
यो जेन्जीकै लाइनहरू आइरहेछ, जेन्जीको भन्ने आइरहेछ। जेन्जीकैबाट पनि तपाईँहरूको क्लब, तपाईँहरूको चाहिँ जिल्ला, त्यहाँबाट पनि त जेन्जीकै प्रतिनिधिहरू आएर उहाँहरूकै फ्रेस चाहिँ जेन्जीकै चाहिँ यो जेन्जी जेनेरेसनकै मान्छेहरू आएर त्यहाँबाट पनि चाहिँ त्यो हिसाबले आएर अनि तपाईँहरूले पनि यही हिसाबले गर्दाखेरि चाहिँ साँच्चीकै जेन्जीको भाव चाहिँ हुन्थ्यो होला। अब तपाईँहरूले चाहिँ अब त्यही पुरानै तपाईँहरूलाई भोट दिनेहरू चाहिँ सबैजना त्यही तपाईँहरूको पुरानै हुनुहुन्छ।
तपाईँ
अनि अहिले चाहिँ यहाँनिर तपाईँहरूले जेन्जीको चाहिँ हवाला दिँदाखेरि चाहिँ यो त नमिले जस्तो भएन।
होइन होइन, तपाईँले भने जस्तो चाहिँ फ्रेस म्यानरमा जानु भनेपछि चाहिँ यो विधान च्यापिदिने त भनेको क्या।
विधान त किन च्याप्ने?
अनि त्यही त होइन, गरे भए तपाईँलाई लाग्यो नि, अब तपाईँलाई लागेर त भएन नि त।
6 महिनापछि गरे भएको त्यो जेन्जीको भाव तपाईँहरूलाई लागेको
एन्फा अध्यक्षलाई लाग्यो त गर्यो नि त उसले, एन्फाको कार्यसमितिलाई लाग्यो उसले गर्छ नि त।
त्यही त तपाईँहरूले
जस्तो एउटा यो हजुरले विधान विधि भन्नुभयो होइन, विधानमा एउटा के पनि लेखेको छ भने स्वार्थ नबाझिने काम गर्न प्रेरित हुन्छ भन्नुभयो। तपाईँहरूले सबभन्दा पहिला त निर्वाचन गर्नुभयो तपाईँले त्यो विधान अनुसार भयो, तर चुनाव हुने जुन ठाउँ छ त्यो वर्तमान अहिले अध्यक्षको जिल्ला आफ्नो स्थानीय ठाउँ भयो एउटा त्यो भने, अर्को चाहिँ तपाईँहरूले स्वार्थ नबाजिने भन्दाखेरि चाहिँ त्यही पदमा आफू दोहोरिनको लागि चाहिँ त्यो पुरानै म्यान्डेट भनौँ न, तपाईँले पुरानै जिल्ला प्रदेशलाई दोहोऱ्याउनु भयो भन्ने एउटा आरोप पनि छ। त्यो त विधानमा त स्वार्थ नबाजिने काम गर्छु भन्नुभएको छ, त्यसलाई चाहिँ कसरी तपाईँले व्याख्या गर्नुहुन्छ?
यस्तो छ, झापा जिल्ला सबै पङ्कज विक्रम नेम्वाङको लाल पूर्जा हो र भने होइन नि त, त्यसरी बुझ्नै हुँदैन नि।
यो तर्क भएन क्या दाइ तपाईँको।
होइन सुन्नु न, त्यो त हुँदै भएन नि।
त्यही त, तपाईँहरू पनि तर्क भएन क्या।
होइन कहाँ त्यस्तो हुन्छ भने पख्नु न, अलिकति पख्नु न, पख्नु न, पख्नु न।
भ्यालिड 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 रिजन चाहियो क्या यहाँ। तपाईँले 6 महिना अगाडि गर्नुहोस्, 1 महिना अगाडि गर्नुहोस्, केही भएन, भ्यालिड रिजन खोजे हो क्या हामीले चाहिँ।
महेश सर, महेश सर, महेश सर, महेश सर, म अलिकति यता यता ठिक छ होइन। त्यस कारणले गर्दाखेरि झापामा गर्ने बित्तिकै चाहिँ स्वार्थ बाजिने भन्ने यस्तो त भन्नु भएन, किनभने पङ्कजीको घर त काठमाडौँ ललितपुरमा पनि छ नि। अनि ललितपुरमा घर भएको मान्छे अनि चाहिँ ललितपुरमै अफिस राखेर यस्तो पनि हुन्छ र भने यो कुरा गलत छ होइन। त्यो झापा सबैको, झापा सबैको, झापा सबैको, सुन्नुहोस् न, झापा सबैको होइन।
उहाँ ललितपुरबाटै आउनुभएको थियो पहिलो पटकको निर्वाचनमा। हावादारी तर्क गरेर
त्यस कारणले गर्दा हावादारी होइन कि तपाईँहरूले यो होइन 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 होइन, यो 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 तपाईँहरू पनि धेरै बायस नहुनुहोस् न होइन।
भ्यालिड तर्क गर्नु पऱ्यो भने कि मैले त्यति हो क्या हामीले खोजेको।
त्यस कारण अर्को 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 पख्नु न, अब पालो गर्नु पऱ्यो।
हामी त बायसै छौँ यहाँ त, हामी स्पष्ट छौँ बायस।
अर्को सुभाषजीले के भन्दै हुन्थ्यो भन्यो भने आफू फेरि आउनलाई भन्नुभयो होइन। त आफू फेरि आउनलाई भन्यो भने त्यो रिस्क त लिनुभयो नि त, नआउनु पनि सक्छ नि त। तपाईँहरूले जे भन्दै हुनुहुन्छ यो आकलनै गलत छ क्या। अहिलेको भएको सदस्य संस्थाले छान्छ नै भन्ने छ र नछान्नु पनि सक्छ नि त। त्यस कारणले कम्तीमा उहाँ टेस्ट हुन त जानुभयो नि त, टेस्ट हुन त तयार हुनुभयो नि त, रिस्क त लिनुभयो नि त। एब्सोल्युट त छैन, हुने कुरै भएन, गोप्य मतदान हुन्छ भन्यो भने यो पनि के भन्दाखेरि स्वार्थ बाजिने कुरा हुँदैन। त्यस कारणले गर्दा मैले यहाँहरूलाई स्पष्ट पार्छु कि कुनै पनि खालको स्वार्थ छैन। तर अब मान्छेले फेरि रिपिट हुन्छु म, फेरि उठ्छु भन्छ र विधानले व्यवस्था गरेछ भने उहाँले पाउनुहुन्छ। हजुर, अलिकति ल सबिनाजीको
एएफसी, फिफा र अनि त्यसपछि एउटा सबैभन्दा पहिला चाहिँ जति पनि प्रश्न सोधिएका छन् यो किरण राई, पङ्कज नेम्वाङले होइन, अखिल नेपाल फुटबल सङ्घको महासचिवलाई हो र फुटबल चाहिँ यहाँको कोही किरण राई, पङ्कज नेम्वाङको पनि होइन, त्यही अनुसार जवाफ दिनुहोला होइन।
हो
र जति पनि हामीले भ्यालिड रिजन खोजिरहेका छौँ कि 5 महिना 6 महिना अगाडि किन इलेक्सन गर्नु पर्यो भनेर त्यो अहिलेसम्म आएको छैन। अर्को यहाँले भन्नुभयो कि विधि अनि विधान अनुशासन सबै कुरा गर्नुभयो, मोराल र इन्टेन्सन पनि हुन्छ, कहिलेकाहीँ चाहिँ कानुनभन्दा माथि मोराल र इन्टेन्सन पनि हुन्छ। यहाँले जसरी इलेक्सन अनाउन्समेन्ट गर्नुभयो डेट, त्यसमा चाहिँ अब कोही पनि त्यो मोराल इन्टेन्सन सही हो भनेर ठानेर कन्भिन्स भएन होइन। तर मान्छेहरूले चाहिँ ए डिभिजन लिगको डेट आउँछ होला भनेर एक्सपेक्ट गर्दाखेरि यहाँले अर्ली इलेक्सनको डेट अनाउन्स गर्नुभयो र यहाँले भन्नुभयो कि मलाई छोड्न मन लागेको थियो, मलाई चाहिँ अब छोडिदिन्छु भनेर। यत्रो महिना अब 1000 दिनसम्म ए डिभिजन लिग नभइराख्दा किन छोड्न मन लागेन तपाईँलाई? तपाईँकोसँग त त्यो राइट्स पनि थियो कि यो ठिक भइरहेको छैन, मैले बोल्नुपर्छ अथवा यो मलाई ठिक भएन, जसरी एन्फाले काम गरिरहेको छ त्यो मलाई ठिक छैन भन्ने होइन।
निर्वाचनतिर आउँ न।
तपाईँले त्यति बेला किन फिल भएन? यति धेरै खेलाडीहरू विदेश गइरहेको थियो, उनीहरूको एउटै पनि, फेरि यहाँले त्यो त मान्नु त हुन्न, तर पनि फ्याक्ट त कसैले पनि त्यो झुट हो भन्न सक्दैन। त्यो बेला पनि यहाँलाई किन फिल भएन कि हामीले राम्रो काम गरिरहेका छैनौँ, मैले स्टेप डाउन गरेर राम्रो हुन्छ अथवा आवाज बोल्दा अथवा के गर्दाखेरि राम्रो हुन्छ भने म त्यो गर्छु भन्ने कुरा किन गर्नु भएन? र फेरि पनि जेन्जीकै कुरा आयो होइन, जेन्जीले चाहिँ कहिले पनि निस्केको राजनीति गर्नु भनेर यो अहिलेको जेन्जी जुन प्रोटेस्ट भयो त्यसले भनेको हो जस्तो लाग्दैन हामीलाई चाहिँ। यहाँले त्यो बुझ्नुभयो भने गलत हो। तर अहिले चाहिँ हामीलाई आन्सर चाहिएको भनेको चाहिँ एन्फा, अखिल नेपाल फुटबल सङ्घ एन्फाले 5 महिना 6 महिना अगाडि अर्ली इलेक्सन किन गर्यो, त्यो भ्यालिड रिजन चाहियो। यहाँलाई लाग्यो अथवा महासचिवलाई लाग्यो, अध्यक्षलाई लाग्यो अथवा हामीले यस्तो चाह्यौँ उस्तो चाह्यौँ, हाम्रो जिल्ला प्रदेशहरू ब्रान्च होइन भनेर त्यस्तो खालको आन्सर चाहिँ प्लिज नदिनुहोस्, किनभने हाम्रो यो टाइम हामी सबै नेपाली फुटबल सरोकार यति धेरै निराशा छ होइन। अर्को यहाँले कन्भिन्स गर्नुहोस् न, हो यो इलेक्सनले साँच्चीकै नेपाली फुटबललाई राम्रो गरिरहेको रहेछ, राम्रो हुने रहेछ भनेर कन्भिन्स गर्नुहोस् न यहाँहरू। त्यो एकदमै आफ्नो पर्सनल कुरा गरेर के चाहिएको छ?
होइन होइन, सुन्नुहोस् न, सुन्नुहोस्, छोटो गर्नुहोस् न। अब तपाईँको पनि क्वेसन आउनु पऱ्यो क्या, यो व्याख्या भयो, क्वेसन गर्नु।
क्वेसन यही हो कि तपाईँले भ्यालिड रिजन दिनुहोस्।
सुन्नुहोस् न, सुन्नुहोस् ल, भ्यालिड रिजन, भ्यालिड के चाहिँ इनभ्यालिड भयो भने क्या तपाईँ भन्नु न। म त केही इनभ्यालिड देख्दिनँ, तर तपाईँलाई वा कसैलाई चाहेकै जस्तो हुनुपर्छ यस्तो त भएन। सुन्नुहोस् है, अर्को कुरा, तपाईँलाई अहिले मैले तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा बोलिराखेकै छैन नि, तपाईँले भन्नु यो तपाईँहरूको व्यक्तिगत होइन, कहाँ हो भनेको छ। त्यस कारण त सबैको त ल आउनुहोस् न सबै भने त। अब तपाईँहरूले के हुन्थ्यो भन्दाखेरि अहिले तपाईँलाई भन्छु, असार वरिपरि निर्वाचनको टाइम हाम्रो सकिन्थ्यो, त्यो वरिपरि वर्ल्ड कप लगायतको अब धेरै चिजहरू छ त्यहाँ होइन, धेरै चिजहरू भएको कारणले त्यो वरिपरि इलेक्सन गर्न सम्भव छैन। त्यो अब तपाईँहरूले त देख्नु होला फेरि किन सम्भव छैन भन्ने पनि मैले सुन्छु कहाँ कहाँ लेखेको होइन। त्यो उहाँहरूलाई कसलाई लागेर भने नि त हामीले लाग्नु पऱ्यो नि त, त्यो सम्भव छ छैन भने त गर्ने मान्छेले लाग्नु पऱ्यो होला नि त। तर यहाँ त कस्तो भने अब एन्फा अध्यक्ष महासचिवले चाहिँ डिसिसन लिएको अवैधानिक हुने, बाहिरबाट कसैले भनिदिएको चाहिँ वैधानिक हुने, त्यस्तो कहाँ हुन्छ? त्यस कारणले गर्दा असार वरिपरि निर्वाचन गर्ने न वातावरण छ न अवस्था छ।
हामी कहाँ जानु पर्थ्यो? म्याद थप्नु पर्थ्यो, 3 महिना 6 महिना थप्नु पर्थ्यो। त्यसपछि तपाईँहरू के भन्नुहुन्थ्यो वा केही साथीहरू के भन्नुहुन्थ्यो यही फेरि भन्दाखेरि होइन, स्वार्थबाजी हो, होइन, आयु लम्ब्याउनु खोज्नुभयो, धेरै खानु खोज्नुभयो भन्नुहुन्थ्यो। अगाडि गर्दा पनि तपाईँहरू यही क्वेसन, अब पछाडि गर्दा झन् के के भन्नुहुन्थ्यो। त्यस कारणले गर्दा हामीले अगाडि नै त्यो असार वरिपरि सम्भव नभए पछाडि हामीले अगाडि नै गर्न खोजेको हो, यो निर्णय लिएको हो। त्यस कारणले गर्दा यसको चाहिँ अवस्थाको विषयमा त्यो एनालाइसिस गर्ने होइन, अवस्था के छ भनेर कुरा ध्यान दिने र त्यसको डिसिसन लिने अधिकार त नितान्त कार्य समितिमा छ। कार्य समितिले निर्णय लिने अधिकार उसको छ। त्यस कारणले भ्यालिड रिजन नै कार्य समितिको डिसिसन नै भ्यालिड रिजन हो। त्यस कारणले गर्दा यसलाई भ्यालिड मानिदिनु हुन मैले अनुरोध गर्छु। हजुर,
अब यो मलाई लागेको चाहिँ जुन हामीले अघिदेखि नै खोजिरहेको छौँ जुन भ्यालिड रिजन भनेर, यदि अर्ली इलेक्सन भनेको चाहिँ यदि पङ्कज विक्रम नेमाङजीको टिमले अब जे जे तपाईँले भन्नुभयो कि हामी उसलाई धेरै आक्रमण भयो भनेर राजीनामा दिनुभएको भए this is a very fair reason हो। अब कार्य समितिको अध्यक्षले राजीनामा दिएपछि त चुनावमा जानै पर्यो होइन। अब हामीले यहाँ भ्यालिड रिजन के देखिरहेको छौँ भन्दाखेरि अब चुनावी सरकार छ, माघको महिना असारसम्म गयो भने फेरि अब नयाँ सरकार आउँछ, के हुन्छ के हुन्छ, त्यसै अरू क्लबहरूको चुनाव होला, जिल्लाको चुनाव होला, तपाईँहरूले फेरि अब कस्तो मान्छे आउने हो, हाम्रो फेभरको मान्छे आउने हो कि होइन, त्यो डरले गर्दाखेरि माघमा चुनाव गरेको हो वा होइन?
धेरैले त्यसो भन्दो रहेछ, तर त्यसलाई म एकै शब्दमा खारेज गर्छु। त्यो होइन, होइन, त्यो होइन। मैले अघि नै व्याख्या गरेकै अनुसारको अवस्थाको कारणले यो निर्णय लिएर अगाडि इलेक्सन हुँदैछ।
जस्तो अर्को एउटा अन्तिम अब म मेरो चाहिँ जस्तो एन्फाको विधानमा चाहिँ वर्षको एकपटक मात्र चाहिँ नियमित साधारण सभा हुन्छ भनेर लेखिएको छ नि। अब एन्फा तपाईँहरूको कार्यकाल आएपछि त विशेष साधारण सभाहरू हुँदै गर्छ, तर यो पटक यो वर्ष त अलरेडी नियमित साधारण सभा भइसक्यो नि, त्यो चाहिँ कसरी अब अर्को एउटा नियमित साधारण सभा गर्छु भन्नु
मैले तपाईँलाई अघि नै भने, जहिले पनि सङ्घ संस्थाहरूको टाइम फ्रेम भनेको म्याक्सिममलाई राखिन्छ कि होइन, त्यही
होइन? मैले त्यो भनेन, वर्षको नियमित साधारण सभा त एउटा मात्र हुन्छ नि होइन?
होइन, त्यस्तो एउटा मात्रै भन्ने हुँदैन होइन। नियमित साधारण सभा चाहिँ तपाईँको चाहिँ अवस्थाअनुसारको निर्णय कार्य समितिले निर्णय गरेको बमोजिम हुन्छ क्या। त्यस कारणले गर्दा अहिलेको नियमित सभा साधारण सभाको निर्णय कार्य समितिले निर्णय गरेको बमोजिम भइराखेको छ। त्यसलाई कुनै पनि खालको अवैधानिक भन्न मिल्दैन। त्यो तपाईँले भने जस्तो त्यो व्याख्याभित्र पर्दैन यो।
वर्षको यो नियमित बाहेक त विशेष अथवा अरू केही छुट्टै हुन्थ्यो होला र?
होइन, होइन, यो नियमित गर्न मिल्छ, नमिल्दैन
विशेष साधारण सभा बोलाउने अवस्था त होला नि त। सो तपाईँले राजीनामा दिएर त्यो अवस्थामा चाहिँ नयाँ नेतृत्व चयन गर्नुपर्ने अवस्था भयो भने विशेष साधारण सभा बोलाउनु पर्ने अवस्था होला। भनेको यो त तपाईँको चाहिँ तपाईँहरूलाई फुल्ली 4 वर्षको कार्यकाल तिमी चलाऊ भनेर दिएको कुनै एउटा समितिलाई चाहिँ म अगाडि नै गर्छु भनेर पाउने अवस्था भनेको चाहिँ कि त उसले राजीनामा दिइसकेपछि भ्याकुम हुने अवस्थालाई पूर्ति गर्ने अवस्था होला होइन। टेक्निकल समस्याहरू त अब तपाईँले आफ्नो तरिकाले तर गरे पनि यहाँ त तपाईँको चाहिँ जिल्ला अथवा क्षेत्रबाट चाहिँ फ्रेस म्यान्डेट त नआउने अवस्था देखियो नि त।
होइन। यस्तो हुन्छ क्या, तपाईँहरू त्यही त अब फ्रेस म्यान्डेट भन्नुहुन्छ होइन। हाम्रो विधानको व्यवस्था अनुसार नै के हो भन्दाखेरि मैले अघि नै पनि भने अब त्यहीँ घुमेर जानुपर्ने हुन्छ होइन, होइन।
त्यही तपाईँ इन्डिपेन्डेन्ट स्टेक होल्डर हो भन्नुभयो नि, त्यो भनेको मतलब चाहिँ अब जसरी क्लबमा एउटा उहाँहरूको आफ्नै विधान स्वायत्त रूपमा हुन्छ, जिल्लाहरू पनि त्यही स्वायत्त हुन्छ हजुरले भन्नुभयो, त्यो बुझ्यौँ होइन।
तपाईँको विधानमा
तर त्यो सेलेक्सन प्रोसेस त एउटा नैतिकताको रूपमा हेर्दाखेरि त त्यही तपाईँले अब जसरी अहिले एउटा चुनाव गर्नुभयो र सपोज तपाईँहरूलाई रिइलेक्ट हुनुभयो भने अबको 4 महिनापछि अर्को आएर तपाईँलाई उल्टाउनु भयो भने त फेरि उहाँहरूले पनि त आफ्नो भनौँ न कार्यकाल त बढाउन पाउनु भयो होला। जस्तो 6 महिनापछि गर्छु, त्यो चाहिँ उहाँहरूमा स्वायत्त नै छोडिदिनु भनेपछि एन्फाले त्यो अहिले जसरी तपाईँहरूलाई एएफसीले हेरिरहेको छ नि, भनेको हस्तक्षेप गर्न मिल्दैन, तर नियमन गर्न त्यो नियममा लाग्न त भन्नुभयो।
हो
हाम्रो जिल्लाहरू त्यसको लागि सक्षम भइसकेर तपाईँहरूले त्यसरी छोडिसक्नु भयो।
हो, होइन, अब यस्तो हुन्छ,
मेरो यसैमा जस्तो 6 महिना अगाडि बोलाएको साधारण सभा चाहिँ विशेष साधारण सभा हो कि नियमित साधारण सभा हो, एउटा कुरा त्यो।
यसैमा
अनि अर्को तपाईँको विधानमा चाहिँ नियमित साधारण सभा बोलाउने अवस्था र विशेष साधारण सभा बोलाउने अवस्था के छ,
कार्य समितिले निर्णय गरे अनुसार हुन्छ होइन,
अनि कुन अवस्थामा बोलाउने भन्ने?
यसैमा
कार्य समितिले निर्णय गरे अनुसार हुन्छ, त्यो अवस्थाको कुरै होइन।
तपाईँले भन्नुभयो होइन, जिल्ला एन्फाको जिल्ला सङ्घ चाहिँ स्वतन्त्र स्वायत्त हो र म यो एन्फा तपाईँको विधान अनुसार सोधेको,
हजुर हजुर, हो, किनभने उहाँहरूको आफ्नो
कुनै पनि सङ्घको जिल्लाहरू चाहिँ त्यसरी सेपरेट इन्डिपेन्डेन्ट भएको हामीले अहिलेसम्म
ब्रान्च होइन, होइन होइन, ब्रान्च होइन, तर त्यही कारण मैले तपाईँलाई स्पष्ट पारेँ, यो अगाडि तपाईँले ब्रान्च जस्तो थियो। 2077को यो विधान नयाँ विधान आइसकेपछि उनीहरूको आफ्नै विधान हुन्छ, आफ्नै स्वायत्तता हुन्छ, उनीहरूको कार्यकाल 4 वर्षको भन्ने हुन्छ र उनीहरूले वैशाखसम्ममा उनीहरूले टाइम फ्रेम छ, उनीहरूले त्यसपछि गर्छ।
यसमा अन्तिम मैले थोपेँ है, यदि तपाईँको कति जिल्ला छ कति क्लब छ, जहाँ उसले हाम्रो केन्द्रवालाहरूले चाहिँ चुनाव गर्छु भनेर भन्यो, हामी चाहिँ भोट हाल्न जाँदैनौँ भन्यो भने तपाईँ अब एक कार्य समिति मात्रै त्यसै आफै पावरफुल भएर बस्ने हो त।
हजुर हजुर हजुर,
अब त्यसको अर्थ
त्यसो होइन,
म यसमा म
भोट हाल्न नि पाएन, नजान नि त पाएन नि त,
त्यसो गर्यो भनेदेखि त अब यो त साधारण सभै नहुने हो नि।
म यसमै जोडेँ सर, म यसमै पनि जोडेँ।
त्यो नि देखियो नि।
हो, साधारण सभै नहुने हो नि त, हुन्छ।
जस्तो जिल्लाको पनि त आफ्नै भोटर छ होइन, जिल्ला सङ्घको पनि
हजुर हजुर, उहाँहरूले असक्षम भन्नुभयो होइन, उहाँहरू सक्षम आउनुहोस्, अब परीक्षण गरौँ। यो त बाहिर भनेर त भएन नि त, परीक्षण गरौँ नि त। परीक्षण कसले गरिदिने त? उहाँहरूले असक्षम भन्नुहुन्छ, हामी सक्षम भन्छौँ भन्यो भने परीक्षण गर्ने थलो भने त कङ्ग्रेस हो, साधारण सभा जाउँ त्यहाँ, त्यही त भन्यो हामीले। एउटा अर्को तपाईँले के भन्दै हुनुहुन्थ्यो, फ्रेस जिल्लाबाट पनि फ्रेस आउनु पऱ्यो के क्लबले भन्नुभयो, त्यो फ्रेस नै आउँछ। फ्रेस के आउँछ भने पहिलेको मत हाल्ने मान्छे आउँदैन क्या त्यहाँ। अब हामी पत्रचार गर्छौँ, तपाईँले कार्य समितिको निर्णय गरेर नयाँ निर्णय गरेर ल्याउनुपर्छ, उहाँहरूले मताधिकार प्रतिनिधि छान्नुपर्छ, कार्य समितिको डिसिजन चाहिन्छ।
कार्य समितिले गर्छ कि फेरि त्यो विगत दिनका साधारण सभाले गर्छ?
कार्य समितिले गर्छ, कार्य समितिले गर्छ। तर तपाईँले भने जस्तो फेरि चाहिँ जिल्लामा हामी साधारण सभा गरेर आउँछौँ भन्यो भने पायो उनीहरूले, तर उनीहरूको कार्य समितिले निर्णय गर्नु पर्यो, हामीले भन्नु मिलेन। 8 वर्ष अब फेरि तपाईँले अझै छुटाउनु भयो।
7.5 वर्ष नै हुन सक्यो त, 7 वर्ष नै हुन सक्यो। तपाईँहरू 3.5 वर्षमै छोड्न लाग्नु भएको कारण
अब अवस्था हेर्दा त्यस्तो देखियो। अर्को चाहिँ फेरि कतिचोटि छान्यो पनि भन्नु न, विशेष साधारण सभा पनि छान्यो होइन, 4 वर्ष भएको फेरि चाहिँ 1.5 वर्षमा पनि छान्यो, फेरि छान्ने भयो भने पछाडि अब यो चाहिँ अवस्था अनुसार हुँदो रहेछ। भोलि टाइसेस सार्वजनिक छ राष्ट्रिय लिगको, त्यो आफ्नो गतिमा जान्छ, कार्यक्रमहरू आफ्नो गतिमा जान्छ, यता निर्वाचनको प्रोसेस आफ्नो गतिमा जान्छ,
त्यो महिला प्रतियोगिता
त्यो पनि आफ्नै गतिमा जान्छ।
माघ 2 देखि हुन्छ भनेको थियो।
अहिलेलाई त्यही छ, अब कम्पिटिसनले त्यसलाई व्यवस्थापन गर्छ।
खासमा यो आजको अब यो प्रश्नको जवाब चाहिँ नेतृत्वको अध्यक्षको हिसाबले चाहिँ पङ्कज नेम्वाङले अध्यक्षले छानिसकेपछि स्वतः त्यो कार्य समिति डिजल्भ भएको मानिने हाम्रो प्र्याक्टिस नै हो, होइन?
होइन,
होइन, मतलब नेतृत्वको हिसाबले त उहाँले मैले काम गर्न सकिनँ भन्ने अवस्थामा यो अवस्था आइपुग्यो होइन।
काम गर्न सकिनँ भन्नु भएन, म फेरि पुनः परीक्षणमा जान्छु भन्ने बुझ्नुहोस् न।
पुरा कार्यकालको नगर्नु भनेको त
त्यस कारणले एउटा त्यो, अर्को चाहिँ तपाईँको चाहिँ फेरि यो ऊ जस्तो हुँदैन, हाम्रो यो चाहिँ मन्त्री परिषद जस्तो हुँदैन होइन। यो चाहिँ कस्तो हुन्छ भने अर्को कमिटी नआइन्जेल यो त्यति नै काम गर्नु मिल्ने कमिटी हुन्छ।
होइन, मैले भन्नु खोजेको तपाईँहरू दुवै दुईजना भनेको अपोइन्टी नै हो, दुईजना भनेको एन्फाले अपोइन्ट गरेको। यसको आन्सर चाहिँ खासमा अध्यक्षले गर्नुपर्ने हो क्या, किनकि अध्यक्षले कल गरेको, अध्यक्ष
होइन, अध्यक्षले गर्नुपर्ने होइन, किनकि अब निर्वाचन गर्ने दायित्व चाहिँ सचिवालय मातहतको महासचिवको हुन्छ कि निर्वाचनको वातावरण बनाउने दायित्व इलेक्टेड बडी हो।
होइन, इलेक्टेड बडी त उहाँहरू हो नि त, तपाईँहरू त।
उहाँले आफ्नो तरिकाले पोलिटिकल कुरा गर्नु होला नि। मैले यो एन्फाको अब निर्वाचन सम्पन्न गर्ने, यसको लजिस्टिकको व्यवस्थापन लगायत यसलाई कार्यान्वयन गर्ने दायित्व महासचिवको भएको हुँदा महासचिवको हैसियतबाट तपाईँलाई स्पष्ट पारे। एन्फाले गएको बैठकमा गरेको निर्णय, एन्फाको नियमित साधारण सभा र निर्वाचनको सन्दर्भमा हामीले प्रेस विज्ञप्ति जारी गऱ्यौँ र प्रेस विज्ञप्ति मार्फत पत्रकार साथीहरू मार्फत आम फुटबल प्रेमी महानुभावहरू, हाम्रा सदस्य संस्थाहरू, हामीलाई नियमन गर्ने निकायहरू, सरकारी निकायहरू र फिफा एफसी लगायतलाई पनि र सम्पूर्ण फुटबल प्रेमी महानुभावहरूलाई पनि हामीले जानकारी गराएका थियौँ। तर केही समस्या भयो? यो भयो? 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 सरी, हामीले प्रेस विज्ञप्ति मार्फत जानकारी गराएका थियौँ र हामीले माघ 28 गते झापामा साधारण सभा तथा निर्वाचन सम्पन्न गर्ने निर्णय गरेका थियौँ। र यही विषयमा चाहिँ थप अस्पष्टताहरू, थप जिज्ञासाहरू पैदा भएको हामीले देख्यौँ केही सञ्चार माध्यमहरूमा। त्यस कारणले गर्दा त्यो सन्दर्भमा पनि धारणाहरू सार्वजनिक गरौँ भनेर एउटा, र अर्को चाहिँ अब यो लगभग यो कार्यकालको अन्तिम अन्तिम क्षणमा तपाईँहरूसँग गरेको सहकार्य, तपाईँहरू र हामीहरू बिचमा भएको जति पनि फुटबल विकासको सन्दर्भमा भएको चाहिँ सहकार्यहरू छ, त्यसलाई धन्यवाद पनि दिउँ भनेर पनि यो कार्यक्रम आयोजना गरिएको छ। र यो चाहिँ एन्फाको विधानको धारा 30 को उपधारा 2 बमोजिम कार्य समितिले चाहिँ साधारण सभाको मिति, समय, स्थान तोक्नेछ भन्ने व्यवस्था अन्तर्गत कार्य समितिले तोकेको छ र सोको जानकारी 35 दिन अगाडि सम्बन्धित सदस्य संस्थाहरूलाई दिनुपर्ने प्रावधान रहेको अनुसार हामीले त्यो जानकारी दिने गराइ नै सकेका छौँ। र एन्फाको विधान अनुसार चाहिँ साधारण सभा, नियमित साधारण सभा आयोजना के के एजेन्डामा हुन्छ भन्ने चाहिँ अलरेडी विधानमा एजेन्डा व्यवस्था गरेको छ र त्यसमा विधानको धारा 31 को उपधारा 2 मा नियमित साधारण सभामा प्रस्तुत हुने एजेन्डाहरूको व्यवस्थापन गरिएको छ र त्यही अन्तर्गत चाहिँ धारा 2 को तमा अध्यक्ष, उपाध्यक्ष तथा कार्य समिति सदस्यहरूको यदि भएमा निर्वाचन भनेको छ। यही सन्दर्भलाई लिएर अलिकति यो चाहिँ विधानमै नभएको कुरा हो भन्ने पनि प्रश्न काहीँ काहीँ देख्छु मैले। त्यस कारण विधानमा भएको व्यवस्था नै यही हो। त्यस कारणले गर्दाखेरि अर्को के छ भन्दाखेरि रिक्त भएकोमा पो हो त भन्ने छ पनि व्याख्या छ भन्ने सुन्छु। स्वत कार्य समितिले अब हामीले माघ 28 मा चाहिँ नयाँ निर्वाचनमा जाने, फ्रेस म्यान्डेटमा जाने भन्नु भनेको निरिक्त हुनु हो, आफूले आफ्नो कार्यावधि घटाएको छोटाएको हो। त्यस कारणले गर्दा यसलाई रिक्त भएको मान्नुपर्छ। र यो धाराअनुसार त कसरी निर्वाचन हुन्छ भन्ने प्रश्न पनि गरेको सुन्छु। त्यस कारणले गर्दा यो धाराभन्दा अर्को त निर्वाचन गर्ने धारै छैन विधान, त्यस कारण धारै यही हो निर्वाचन गर्ने। र अर्को चाहिँ ठिक छ, निर्वाचन त अब समयावधि 4 वर्षको हुँदाहुँदै कसरी अगाडि भयो भन्ने पनि प्रश्न छ। समयावधि 4 वर्ष भनेको चाहिँ तपाईँले हेर्नुभयो भने चाहे तपाईँ नेपालको संविधान हेर्नुहोस्, चाहे तपाईँ विभिन्न सङ्घ संस्थाको विधानहरू हेर्नुहोस्, जहिले पनि टाइम फ्रेम भनेको चाहिँ म्याक्सिममलाई चाहिँ इन्डिकेट गरिएको हुन्छ। म्याक्सिमम तिमीले योभन्दा बढी तिमी जान पाउँदैनौ है भनेर बाउन्ड्री लगाइएको हुन्छ। तल मिनिमममा हुँदैन, त्यो कुनैमा पनि हुँदैन। चाहे तपाईँ पार्लियामेन्टको हेर्नुहोस्, तिमीले यति समयसम्म चाहिँ कम्तीमा यति चाहिँ गर्ने गर्ने भन्ने हुँदैन। त्यस कारणले गर्दा त्यो नभएकै कारणले एन्फाको अध्यक्षले 4 वर्षको लागि निर्वाचित हुँदाहुँदै पनि अविश्वासको प्रस्तावको सामना गर्नुभयो। त्यसो भए त 4 वर्षलाई निर्वाचित भएको अविश्वासको प्रस्तावै ल्याउनु पाउँदैनौ भन्ने पनि हुन्थ्यो होला, तर हामीले अध्यक्षज्यूले त्यसलाई सामना गर्नुभयो। यसको मतलब के हुन्छ भने विधानहरू भनेको चाहिँ म्याक्सिमम 4 वर्ष भन्ने हो। यदि त्यस्तो परिस्थिति आइहाल्यो भने तिमीले 4 वर्षभन्दा 6 महिना थप चाहिँ थप्न सक्छौ, त्योभन्दा सक्दैनौ है भन्ने व्यवस्था विधानमा छ। त्यस कारणले गर्दा कार्य समितिले आफ्नो कार्यावधिलाई घटाएर अगाडि नै निर्वाचन गर्छु भन्ने कुरा अवैधानिक हुँदैन। किन अवैधानिक हुँदैन भन्यो भने कार्य समितिले अर्को कुनै कमिटीको वा अर्को कुनै संस्थाको वा अरूलाई कसैलाई अरू कसैको कार्यावधि घटाएको वा अरूलाई मार पारेको वा अन्याय गरेको होइन। कार्य समितिलाई लाग्यो कि अब 4 वर्ष त हो, तर अब 3 वर्ष वा 3.5 वर्षमै हामी फ्रेस म्यान्डेटमा जाउँ भन्ने लाग्यो, निर्णय गर्यो। त्यो निर्णय गर्ने पाउने अधिकार विधानमा व्यवस्था छ र त्यो वैधानिक अधिकार हो। अब यसमा केही सदस्य साथीहरूले त यसमा अलिकति मान्नु भएन नि भन्ने जो कुरा छ, संस्थाले जहिले पनि व्यक्तिगत कुराहरू संस्थागत कुरामा गौण हुन्छ। कुन कुरा संस्थागत हो र कुन कुरा व्यक्तिगत हो त भनेर क्वेसन गर्ने हो भने व्यक्तिहरूले नै संस्थागत निर्णय त लिने हो, तर त्यसको पनि व्यवस्था छ। यदि कार्य समितिको निर्णय अल्पमतमा पर्यो भने त्यो व्यक्तिगत भएन, त्यो पास हुँदैन, त्यो निर्णय होइन। त्यस कारणले गर्दा यदि कार्य समितिमा चाहिँ यो बहुमत नहुन्थ्यो वा बहुसङ्ख्यक सदस्यले यो निर्णय ठिक छ नभनेको हुन्थ्यो भने यो निर्णय लागू हुँदैन थियो। तर बहुसङ्ख्यक सदस्यले यसलाई ठिक हो भनिसकेपछि संस्थागत निर्णय त्यही हो। संस्थागत निर्णयको अगाडि व्यक्तिगत निर्णय वा असहमतिको कुरा राख्न त पाइयो, तर त्यो कार्यान्वयनमा जाँदैन। त्यस कारणले गर्दा यो जे निर्णय भएको छ संस्थागत निर्णय नै आधिकारिक हुन्छ र संस्थागत निर्णयलाई नै मान्नुपर्ने हुन्छ। र संस्था सञ्चालनको सन्दर्भमा लोकतन्त्र, प्रजातन्त्र, डेमोक्रेसी जे भने पनि त्यसको मूल मर्म भनेको अल्पमत बहुमतको मातहतमा हुन्छ। बहुमतले गरेको डिसिजनलाई अल्पमत भएका साथीहरूले स्वीकार्नुपर्छ। त्यस कारणले पनि यो निर्वाचन र यो निर्णय सही छ। अब यहाँहरूले अझै खासै विशेष गरी केही साथीहरूले उठाउनु भएको कुरा चाहिँ के हो भने एन्फाको चुनाव अगाडि त जिल्लाहरूको चुनाव हुने चलन थियो, प्रचलन थियो वा हुन पर्थ्यो। तपाईँहरूले जिल्लाको निर्वाचन नगरी कसरी एन्फाको निर्वाचन गर्दै हुनुहुन्छ भन्ने प्रश्न छ। यो विधान बाई the way तपाईँहरूलाई स्मरण गरौँ, यो विधानको मस्यौदाको संयोजक म आफै हो। त्यस कारणले कतिपय चाहिँ संविधानतिर भने संविधानविद के के भन्छ नि, अब मैले आफूलाई विधानविद त भन्नु खोजेको होइन, तर यो विधानको आशयको कतिपय व्याख्या गर्नु सक्ने मैले अधिकार राख्छु। अन्ततोगत्वा विधानको अधिकार र व्याख्या त फेरि कार्य समितिले नै गर्ने हुन्छ, त्यसको आधिकारिक कार्य त्यहाँ हो। तर व्यक्तिगत रूपमा यो विधानको मस्यौदाकार भएको नाताले मैले कतिपय सन्दर्भमा स्पष्ट पार्नुपर्छ भन्ने पनि लाग्छ। र यो हाम्रो विधान 2077मा 77/10/6 गते यो चाहिँ ललितपुरको साधारण सभा 19औं कङ्ग्रेसमा पास भए पछाडि हामीले के अवधारणा लागू गरेको हो भन्दाखेरि जसरी फिफा एएफसी को सदस्य संस्थाहरूको व्यवस्थापन छ त्यसै गरी हामीले पनि हाम्रो सदस्य संस्थाहरूको व्यवस्थापन हामीले गऱ्यौँ। योभन्दा अगाडि चाहिँ कस्तो थियो भन्दाखेरि अब जिल्ला फुटबल सङ्घ भन्ने, तर त्यसको प्रपर विधानहरू नहुने, त्यसको साधारण सभाहरू पनि नहुने, एक खालको चाहिँ एन्फाको ब्रान्च जस्तो शाखा जस्तो थियो। तर हामीले विधान जारी गरिसके पछाडि यसको न्यूनतम कुराहरू हामीले भन्यौँ र विधान तपाईँहरूले बनाउनुहोस् भन्यौँ। अर्थात् जसरी क्लब सदस्य एन्फाको सदस्य छ त्यसै गरी जिल्ला फुटबल सङ्घको सदस्यहरू पनि, जिल्ला फुटबल सङ्घ पनि स्वतन्त्र र स्वायत्त छन्, एन्फाको ब्रान्च होइन। अहिले भनिरहेको साथीहरूको कुरा चाहिँ एन्फाको ब्रान्च जस्तो गरेर कुरा गर्नुभएको छ, जस्तो राजनीतिक पार्टीको, किन अब कङ्ग्रेसको अधिवेशन हुने भयो भन्यो भने जिल्लाको गर्दै आउनुपर्ने भन्ने छ, एमालेको या माओवादीको भन्यो भने वा रासपा भन्यो भने त्यस्तो छ। तर यो नितान्त छुट्टा छुट्टै संस्थाहरू मिलेर बनेको संस्था हो, संस्थाहरूको संस्था हो। यहाँ व्यक्ति चाहिँ यसको सदस्य हुँदैन, संस्थागत सदस्यता हुन्छ। त्यस कारणले गर्दा एन्फामा एफिलिएसन भएको सबै संस्थाहरू स्वायत्त छन्, तर कतिपय कन्डिसनमा एन्फाको शर्तहरू फेरि उहाँहरूले स्वीकार्नुपर्छ। जसरी फिफा र एफसीको सन्दर्भमा हामी स्वायत्त छौँ, तर फिफा र एफसीको कतिपय गाइडलाइन्सहरू हामीले स्वीकार्नुपर्छ। तर हाम्रो इन्टरनल चुनाव गर्ने, हाम्रो आन्तरिक व्यवस्थापनको कुरामा फिफा र एफसीले कहिले पनि इन्टरफेयर गर्दैन, तर त्यो निर्णयहरू हामीसँग भएको विधान मातहत हुनुपर्छ। त्यसै गरी हामीले हाम्रो सदस्य संस्थाहरूलाई उनीहरूको कार्यकाल लगभग लगभग वैशाखसम्म छ भन्यो भने तपाईँहरू वैशाखभन्दा अगाडि नै अब यहाँ चुनाव हुने भयो, एन्फाको चुनाव गरेर आउनुहोस् भन्नु सक्दैनौँ, मिल्दैन। तर हामी वैशाख अगाडि नै चुनाव गर्छौँ र आउँछौँ भन्छ भने हामीले नगर भन्नु मिल्दैन। त्यस कारणले गर्दा कुनै पनि जिल्ला फुटबल सङ्घहरू, कुनै पनि क्लबहरू यदि अब एन्फाको निर्वाचन माघ 28मा हुने भयो, त्योभन्दा अगाडि हामी पनि निर्वाचन गरेर आउँछौँ भन्नुहुन्छ भने त्यसलाई हामीले रोक्दैनौँ। तर उहाँहरूको कार्यकाल बाँकी नै रहँदै गर्दा निर्वाचन गरेर आउनुहोस् भन्नु मिल्दैन। त्यस कारणले गर्दा हामीले त्यो उहाँहरूलाई चाहिँ निर्देशन दिने कुरा पनि भएन। तर कति बेला निर्देशन हुन्छ भन्यो भने उहाँहरूको कार्यकाल अब 4 वर्ष वैशाखमा सकिन्छ, उहाँहरूले अझै 2 वर्ष पनि गरेन, 1 वर्ष पनि गर्नु भएन भने तपाईँले गर्नुहोस् भन्नुपर्ने हुन्छ।
6 महिना 3 महिनाको केही विशेष परिस्थिति हो भने हामीले त्यसलाई पनि हेर्छौँ, होइन भने लामो समय त्यहीँ बसिरहने बहाना हो भने त्यसलाई हामीले फेरि स्ट्रिक्ट गर्छौँ। अर्थात् एन्फाको पनि त्यही हो, हामीले 4 वर्ष अझै बढाएर तपाईँको चाहिँ 5 वर्ष 6 वर्ष बस्न खोजिरहेको भने राष्ट्रिय खेलकुद परिषदले, खेलकुद मन्त्रालयले, फिफा एफसीले हामीलाई छिटो निर्वाचन गर भन्नुपर्छ, तपाईँको विधानभन्दा बढी भयो भन्नुपर्ने हुन्छ। तर हामी अगाडि नै अध्यक्षज्यूले भनी पनि रहनु भएको छ कि देशको परिस्थिति सबै कुरा हेर्दाखेरि सबै तरिकाले नयाँ तरिकाले अब जानुपर्छ भन्ने लागेर फ्रेस म्यानुअलमा जान्छु भन्दाखेरि यसमा चाहिँ सबैले स्वागत गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि माघ 28मा निर्वाचन गर्ने कुरा हुने कुरा वैधानिक छ, यसमा कोही भ्रममा पर्न जरुरी हुँदैन। त्यस कारणले गर्दा हामीले माघ 28मा निर्वाचन सम्पन्न गर्ने गरी तयारी गरेको कुरा यहाँहरूलाई राख्न चाहन्छु। योभन्दा बढी अस्पष्ट भएको छ भनेदेखि म तपाईँहरूलाई अहिले छलफलको क्रममा पनि प्रश्न पार्छु। अर्को चाहिँ के हो भने अब हाम्रो चाहिँ सबै सदस्य संस्थाहरूलाई जानकारी गराइसकिएको छ। अब मताधिकार छान्ने प्रावधान छ हाम्रो, त्यो मताधिकार छान्ने प्रावधानतिर हामी जान्छौँ। त्यस पछाडि निर्वाचन समिति हाम्रो छ, निर्वाचन समितिले तपाईँको चाहिँ त कार्यतालिकाहरू अब सार्वजनिक गर्छ छिट्टै र राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय हाम्रो तालुकदार निकाय हो, उहाँहरूलाई जानकारी गराउने काम पनि गरिसकेका छौँ भने फिफा र एफसीलाई पनि जानकारी गराउने काम भइसकेको कुरा यहाँहरूलाई राख्दै मेरो अन्तिममा भन्नु के छ भने नेपाली फुटबलमा यो कार्य समिति निर्वाचित भएको भोलिपल्टदेखि र म नियुक्ति भएको भोलिपल्टदेखि नै धेरै ठुल्ठुलो आरोपहरू, धेरै ठुल्ठुलो आलोचनाहरू खेप्दै सहँदै, मुद्दा मामला सबै सहँदै यहाँसम्म नेपाली फुटबललाई ल्याइयो। मलाई लाग्छ नेपाली फुटबललाई साँच्चै माया गर्ने साथीहरू हुनुहुन्थ्यो भने आलोचना सँगसँगै सहयोग गरेको भए अझै धेरै विकास गर्न सक्थ्यौँ हामीले। तर दुःखका साथ भन्नुपर्छ, हामी त्यति ठुलो हृदयका हुन सकेनौँ। हामी फुटबल खेल्छौँ, फुटबलमा 90 मिनटपछि गेम ओभर हुन्छ, फ्रेन्डसिप हुन्छ, त्यो 90 मिनटको चाहिँ रस्साकसी बिर्सिनुपर्छ भन्न त भन्यौँ हामीले, तर हामीले वास्तवमा यो फुटबलेहरूले चाहिँ त्यस्तो व्यवहार गरागर गरेनौँ। त्यस कारणले धेरै खालको आलोचना होइन, अब मलाई त सुन्नुभयो तपाईँहरूले के के आरोप आए होइन, असक्षमदेखि लिएर अङ्ग्रेजी बोल्नु जान्दैन होइन, 8 पढेको के के होइन सबै होइन। अब यो सबै सही हो नि त, अध्यक्षज्यूलाई त्यसै भन्नुभयो होइन, सक्दैन असक्षम भन्यो भने अब 3.5 वर्ष वरिपरि भयो, अब आउनुहोस् न त, राम्रो साथीहरू आउनुहोस्। महासचिव पनि पढेको, अङ्ग्रेजी फरर बोल्ने होइन, अध्यक्ष पनि एकदम राम्रो, आउनुहोस् होइन। अझै म भन्छु, हाम्रो टिकटकमा कतिपय चाहिँ फुटबलको साथीहरूले पुरै राखेको देख्छु कि होइन, उहाँहरू पनि आउनु पऱ्यो। बाहिर बसेर भनेर भएन, अब फुटबललाई माया गर्छु भन्ने अनि फुटबलको छाला काट्ने काम चाहिँ बन्द गर्नु पऱ्यो। होइन भने अब निर्वाचनमा खुल्ला भयो, आउनु पऱ्यो, चुनाव लड्नु पऱ्यो र चाहिँ नेपाली फुटबललाई हामीभन्दा राम्रो गर्न पऱ्यो। चुनावबाट आत्तिन भएन, किनभने हामीले जे गऱ्यौँ मलाई लाग्छ इमान्दार प्रयास गऱ्यौँ होइन, तर पनि हामीभन्दा अझै राम्रो मान्छे चाहियो भन्ने हो भने आउनु पर्यो, स्वागत गर्छु। म महासचिवको हैसियतबाट निष्पक्ष, स्वतन्त्र रहित, धाँधली रहित, स्वतन्त्रपूर्वक निर्वाचन गराउने, निर्वाचनमा गराउने भने निर्वाचन त अब निर्वाचन समितिले गर्छ, मैले त्यसमा समन्वय गर्ने भन्ने भूमिकामा छु। म निर्वाचन घोषणा भएपछि मैले पक्ष विपक्ष गर्दैन, मेरो स्वतन्त्र भूमिका हुन्छ। मैले यति सबै साथीहरूलाई म आह्वान गर्छु र निर्वाचनले एउटा निकास पनि दिन्छ, किनभने अहिले मैले अघि नै भने यो देशले मागेको अवस्था पनि हो एउटा। अर्को चाहिँ मन्त्रीज्यूहरू, सदस्य सचिवज्यूहरूको पनि राम्रो गर्दाखेरि निर्वाचनमा जाँदा राम्रो हुन्छ हैन भन्ने पनि हो। त्यस कारणले गर्दाखेरि अब हामी फ्रेस म्यान्डेटमा जाँदैछौँ। अब यो अहिले हामी यो राज्य लोकतान्त्रिक व्यवस्थामा सञ्चालन भइरहेको छ र लोकतान्त्रिक व्यवस्थाको मर्म भनेको विधिको शासन, कानुनी राज्य, सार्वभौम सत्ता जनतामा निहित र सार्वभौम सत्ता सञ्चालनको निम्ति आवधिक निर्वाचन। राज्यको संरचना यो हो र त्यो संरचना अन्तर्गतका हाम्रा सबै सङ्घ संस्थाहरू त्यही स्वरूपमा जानुपर्छ। त्यस कारणले गर्दा हामी कानुनी विधिको शासनमा छौँ। अब बाहुबलको शासन व्यवस्था होइन, यो विधिको शासन व्यवस्था हो, कानुनी राज्य हो। त्यस कारणले गर्दा कानुनी रूपमा नै सबै विषयको हल खोज्दा राम्रो हुन्छ। मूर्खता होइन, तर्कपूर्ण व्यवहारहरू गर्दा राम्रो हुन्छ। त्यस कारणले गर्दा म कतिपय साथीहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले अब निर्वाचनमा स्वतन्त्रपूर्वक आएर नेपाली फुटबललाई एउटा निकास दिने सन्दर्भमा सहयोग गर्नुहोस्। यो अनावश्यक रूपमा फेरि चाहिँ अब निर्वाचन पनि हुन नदिने, नहुने विभिन्न गरेर अब हुँदैन। अब काम गर्दाखेरि पनि हट्नु पर्यो हट्नु पर्यो भन्ने, काम लागेन असक्षम भन्ने, ल आउनुहोस् न त निर्वाचनमा जाउँ, फ्रेस म्यान्डेटमा जाउँ, आउनुहोस् भन्दा पनि फेरि निर्वाचन भएन भन्नु भएन। त्यस कारणले गर्दा अब हामी लोभी पापी हो भनेदेखि त तपाईँहरूलाई थाहा छ म महासचिव हो, मेरो महिनाको तलब तपाईँहरूले भनिरहनै भएको छ, फोटो सहित छाप्नु भएको छ होइन। अलिक कतिपय मिडियाले त मेरो अगाडि यत्रो ठुलो डलरको थाक्रो पनि राख्नु भएको थियो कि अमेरिकी डलरको,
त्यति नै पाउनुहुन्छ तपाईँले।
होइन र त। त्यस कारणले गर्दा मलाई त यदि हामी त्यस्तो हुन्थ्यो भने त हामीलाई त असारपछि अरू 6 महिना थपायो भएदेखि झन्डै 1 वर्ष हिसाब गर्नु त कति हुन्छ होइन, व्यक्तिगत फाइदा त अझै हुन्थ्यो होला नि। त्यस कारणले गर्दा त्यो कुरा होइन, यस्तो कुरामा तपाईँ हामी इन्टरटेन गर्नु हुँदैन। देशको फुटबलको कुरा छ, राष्ट्रको गौरव बढाउने कुरा छ। त्यस कारण गर्दा तपाईँ हामी सबै सिरियस हुनुपर्छ र अब हुने निर्वाचनमा सबैले सहभागी हुने, कानुन रूपमा वैधानिक रूपमा अधिकार पाएका साथीहरू सहभागी हुने अवसर प्राप्त भएको छ। म सबै साथीहरूलाई, सबै फुटबललाई माया गर्छु भन्ने साथीहरूलाई अब डिलमा बसेर गाली होइन, डाँडामा बसेर ढुङ्गा हानेर होइन, निर्वाचनको मैदानमा हामीसँग भएका सदस्य संस्थाहरूलाई विश्वास गरेर सदस्य संस्थाहरूको मन जितेर नेतृत्व लिने र नेपाली फुटबललाई राम्रोसँग सञ्चालन गर्ने अवसरलाई सदुपयोग गर्न हुन हार्दिक अनुरोध र अपिल गर्दै यो चाहिँ कार्य समितिको निर्णय कार्यान्वयन गर्नुपर्ने मेरो सचिवालय प्रमुखको दायित्व र निर्वाचनमा मैले समन्वय गर्नुपर्ने मेरो भूमिका भएको हुँदा मेरो तर्फबाट मैले अघि नै पनि भने एकदमै नितान्त बिना पूर्वाग्रह मेरो भूमिका रहने प्रतिबद्धता व्यक्त गर्दै सबै साथीहरूलाई निर्वाचनमा स्वागत गर्न चाहन्छु।